मम्मी,
बाबु, दसैँको बेलामा छुट्टीमा घर आउन नपाए पनि चाडबाडको बेलामा म बुढी आमालाई एकल फोन गरेको भए हुन्थ्यो नि।
आज दसैँ पो हो।
आज दसैँ हो नि।
मम्मी, नआत्तिनुहोस् है, यत्रो समय त पर्खिनु भयो, अब थोरै धैर्य राख्नुहोस् है। म आत्तिएको होइन, बस हाम्रो समय अलि सुस्त चलेको मात्रै हो। जति तपाईँलाई मेरो भोलिको चिन्ता छ, त्योभन्दा कैयौँ ज्यादा चिन्ता मलाई आजको तपाईँको चिन्ता छ। फरक यति हो, मलाई देखाउन आउँदैन। मलाई थाहा छ नि यो रिसाउँछ, यो झगडा गर्छ भनेर। आफन्तले वचन लगाउँदाखेरि नभनेको कुरा टाढा थिए सुन्न सकिन होला, तर व्यवहार देखेको छ छर्लङ्ग आफन्तहरूको। मलाई थाहा छ तपाईँले धेरै दुःख गर्नुभएको छ भनेर। समय आओस् न मात्र, पुरानो लुगालाई जस्तो तपाईँको दुःखलाई पनि सर्लक्क सुखले फेर्न मन छ। शत्रुको नजर नपर्ने गरी हाम्रो जिन्दगीलाई ठुलो पर्खालले घेर्न मन छ। सधैँ दुःख लुकाई बस्ने मेरी आमालाई एकपल्ट, बस एकपल्ट जिन्दगीमा खुसीले हाँसेको हेर्न मन छ।
टाढै भए पनि निधार थाप्दा म टिका लगाइदिन्छु। संसारको सबै खुसी मिलोस्, खाली खुट्टा हिँड्दाखेरि नबिजाउने बाटो मिलोस्, मेरो भएको सबै खुसी पनि तिमीलाई नै मिलोस्। यही छ मेरो तर्फबाट यसपालि दसैँको शुभकामना।